यतिखेर हाम्रो बीचमा गणेश बहादुर केसी हुनुहुन्छ, कार्यकारी निर्देशक सडक बोर्ड। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्ते हजुर।
गणेशजी, हाम्रो देशको सडकको अवस्था त काली लाग्दो छ है, तपाईँहरू के हेरेर बाँच्नुहुन्छ?
यो वर्ष पनि 50-51 को जस्तो बाढी पहिरोले धेरै नोक्सान त गर्यो ऋषि सर। पहिला त तपाईँलाई मलाई यो कार्यक्रममा बोलाइदिएकोमा धन्यवाद टक्राउँछु सुरुमा।
अब हाम्रो देशको सडकको कुरा गर्न चाहन्छु म। पछिल्लो समय गणेशजी देशभरि घुमेको छु होइन, सडकको अवस्था अत्यन्त डरलाग्दो छ, काली लाग्दो पनि छ, खाल्टाखुल्टी छ, सडक पिच भएको छैन, सडक बनेको छैन। चार पाँचवटा उदाहरण दिन चाहन्छु, त्यतातिर तपाईँको ध्यान जाओस् क्या।
ठिक छ, मैले ऋषिजीको सिमलटारको लाइभ इन्टरभ्यू आफै पनि हेरेको छु। अब पहिला त सडक बोर्डले पैसा जम्मा गरेर सम्बन्धित निकायमा पैसा पठाउने काम गर्छ। समयमा राज्यले समयमा यो के अरे बजेटहरू तर्जुमा गरेर एलएमबिएसमा हालेर त्यसलाई अड्काउनु भन्दा सडक बोर्डमा फ्रिज नहुने खालको पैसा हुन्छ र सम्बन्धित निकायमा पठाउँछौँ। त्यो निकाय भन्नाले 70% सडक विभाग, 30% स्थानीय तहमा पठाउने हो। अब यहाँले भने जस्ता सडकहरू सडक विभाग
होइन, सडक विभागमा तपाईँले पैसा पठाउनु भयो, सडक विभागको भनाइ छ पैसा छैन, अनि कसरी बनाउने त सडकहरू, कसरी मर्मत गर्ने, कसरी पिच गर्ने, कसरी खाल्टाखुल्टी पुर्ने? तपाईँलाई थाहा छ काठमाडौँमै खाल्टाखुल्टी छ, सडकको कुरा गर्न चाहन्छु म।
होइन, त्यो एकदमै गलत हो, त्यो एकदम गलत हो। सडक मर्मत सम्भारको लागि राज्यको सञ्चित कोषमै 1 खरब 13 अरब रुपियाँ छ। अब यहाँ नेपालको चलन के छ भनेपछि बनेका बाटोमा खाल्टाखुल्टा पुर्नुभन्दा नयाँ बाटोमा डोजर चलाएर त्यहीँ ठेकदारहरू पनि त्यतैतिरै लम्किन्छन्, बढी मर्मत सम्भारमा ध्यान कम हुन्छ, त्यो पैसा नभएर होइन।
गणेशजी, तपाईँलाई थाहा छ, तपाईँ त अब कार्यकारी निर्देशक हुनुहुन्छ सडक बोर्ड नेपालको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि म नारायणघाट बुटोल खण्डको सडकको कुरा गर्न चाहन्छु। त्यो सडक 6-7 वर्ष भयो अझै पनि बनेन, जम्मा 52% काम भएको छ। तपाईँले ठेकदारलाई तलाउन नसकेको?
हो, नेपाली यस्तो छ, नेपालको कन्टेस्टमा अब राज्यलाई पनि सिधै दोष दिनु पनि गाह्रो छ। अब आइसिबी हुने बित्तिकै इन्टरनेसनल ठेकेदार आउने, नेपाली ठेकेदार अति नै क्वालिटी। मैले अहिलेसम्मको 2-3 वर्षको अनुभव के छ भने नेपाली ठेकेदारले पनि राम्रोसँग काम गर्छ। नेपाली मात्रै ठेकेदार भएपछि तिनीहरूलाई तह लगाउनु पनि सजिलो रहेछ। हजुरले भनेको नारायणगढ यो वर्ल्ड ब्याङ्क अन्तर्गत र त्यो नारायणगढबाट उता बुटोल, यो मुगलिङबाट पोखरा सबै ऋषिजीलाई थाहा भएको कुरा हो। यो चाइनिज
म पुगेको छु त्यहाँ, दुवै ठाउँमा पुगेको छु म। मैले त्यहाँ पिक्चरै देखाएको छु, तस्बिर आफै बोल्छ भनेर देखाएको छु, सडक देखाएको छु, त्यहाँ पानी जमेको, खाल्टाखुल्टी भएको होइन, गाडी चलाउने ड्राइभरहरूको पीडा सबै देखाएको छु मैले।
त्यो तिनीहरू भनेपछि हजुर मैले पनि हेरेँ हजुरको कार्यक्रम। एक त म आफै पनि छोड्दैन, रेडियो नेपालभन्दा पनि यता प्राइम टेलिभिजनमा आउने झन् म छोड्दै छोड्दैन। अनि यसमा पहिलो प्रश्न हजुरको बजेट नभएर सडक बनेको होइन भन्नेमा म उति त्यसमा विश्वस्त छैन।
त्यसो बजेटको अभाव छैन।
मर्म सम्भारलाई पुरा अरू मर्म सम्भारमा बजेटको छैन मेरो हो।
मर्मत सम्भारको कुरा गरेको, मर्मत सम्भारको कुरा गरेको।
सधैँका वर्षभन्दा अघिल्ला 80-81मा सडक विभाग अन्तर्गत जाने बजेट 81% खर्च भएको छ। योभन्दा अघिल्ला वर्षहरू, किनकि यो त मर्मत सम्भार त एक वर्ष गर्ने होइन, यो त बाटो राज्यले बाटो बनाउँदै जाने, मर्मत सम्भार भनेको रेगुलर भइरहने कुरा हो नि। त्यसकारण अघिल्ला वर्षहरूमा, योभन्दा अघिल्ला कैयौँ वर्षहरूमा 45% भन्दा बढी हामीले एलोकेट गरेको बजेट खर्च भएन। अब 45% खर्च नभएपछि बाटो पनि कसरी बन्ला त? तर यो वर्ष लास्ट इयर भने 21% खर्च भएको छ। तर यो हजुरले भनेको फेरि यो अब 81-82मा यसले रिफ्लेक्ट गर्छ, किनकि यो विगत 3-4 महिनादेखि नेपालमा ठ्याक्कै 51-52को जस्तो उत्तिकै त होइन, त्यति जस्तै बाढी पहिरो के अरे वर्षा भएको छ,
वर्षाले धेरै जिल्लामा सडकमा क्षति पुर्याएको छ।
खतम गर्यो। अर्को कुरा हजुरले बुझ्नुपर्ने के छ भने यो प्रदेश सरकारमा त झन् के अरे भौतिक पूर्वाधारमा बजेट मात्र देख्नुपर्ने, आफ्नो मान्छेलाई एउटा डोजर कमाएर जता पाए त्यता ड्याङ्की ड्याङ ठोक्ने, इन्जिनियरिङ नगर्ने, नाली कहाँ बनाउनु पर्ने हो, कताबाट के हो, होइन कि कता कुन बाटो कुन डाँडोलाई डोजरले हान्दै आफूले नजिकको आफ्नो मान्छेको घरसम्म बाटो पुग्ने भन्ने त्यस पनि सिस्टम छ, प्रविधि नेपालमा चलेको छ।
होइन, खाने कमाउने लुट्ने प्रविधि छ नेपालमा।
तर लुट्ने
गणेशबहादुर केसी, तपाईँलाई थाहा छ राम्रोसँग होइन? ठेकदारहरूले नेताहरूलाई पैसा दिन्छन् अनि ठेकदारको विरुद्धमा नेताहरू जान सक्दैनन्, त्यहाँ पनि समस्या छ। प्रदेश सरकारको पनि अवस्था त्यही हो, स्थानीय तहको पनि अवस्था त्यही हो। कर्णालीको कुरा गर्दाखेरि मलाई कर्णालीबाट भर्खरै फोन आएको छ गणेशजी, त्यहाँ सडक हो कि बाटो हो कि पुल हो कि खोला हो कि नदी हो कि छुट्याउन गाह्रो छ, त्यसरी गाडी चलाइरहेको छन् क्या मान्छेहरूलाई।
हजुर, अब मेरो विचारमा, मेरो आफ्नो विचार, तर राज्यले पनि त्यसमा ध्यान के दिनु पर्यो भने अस्ति अन्तिम जिल्ला भनेर अब जुम्ला के अरे हुम्ला हो, त्यहाँ पनि बाटो पुगिसक्यो। अब देशमा भौतिक पूर्वाधारको सडकको कुरा सबै जिल्लामा पुग्यो। अब बनेका सडकहरूलाई कसरी बचाउने भन्ने कुरामा अब हामी लाग्नुपर्ने। र अब अझ पनि अब कहाँ खन्ने त, अब हेर्नु न कतिपय बाटाहरू के भन्छ मदन के मार्ग के लोकमार्ग यो रे कान्ति पथ, कति बाटो कसको कसको नाममा खस्ने, एउटै गाउँमा जाने मात्रै। म यो अस्ति यो जापानिज सहयोगमा बन्यो नि हजुरको यो सिन्धुली जाने बाटो, त्यसको वारी म जाँदैछु, पारी अर्को बाटो छ के अरे त्यो मध्य पहाडी लोकमार्ग चाहिँ यो सिद्धियो।
सिन्धुली बर्दिवास बाटो
अब कति बाटो बनाउने काम मेरो विचारले सिद्धियो एउटै।
होइन, व्यक्तिको नाममा सडकहरू मर्मत गर्ने अथवा सडक बनाउने काम पनि गलत भइराखेको छ नि। अब धेरै भयो क्या व्यक्तिको नाममा, हाम्रो देशमा छ नि फलानो ढिस्कानो नेताहरूको नाममा सडकहरू बनिरहेछ।
अब त्यो अब भएन। कति हामी पहाडी देश, मलाई लाग्छ 70% भन्दा बढी पहाड भएको, त्यो पहाडलाई कति छेडिरहने, त्यो पहाडमा 9 घुम्ती 12 घुम्ती यस्तो नागबेली बाटो कति बनाउने भने अब त कनेक्टिभिटी र अब सुरुङ मार्गतिर लाग्ने जमानामा त्यही डाँडोलाई खनाएको छ, 10 दिन पानी पऱ्यो भने त्यो डाँडो भाँच्छ, पहिरो गएर सिद्धिन्छ। अब हाम्रो
तपाईँलाई थाहा छ, जस्तो अहिले मन्त्रीले पनि केही गर्न खोजेको छु भनेर भन्नुभएको छ मलाई देवेन्द्र दाजीले, मसँग पनि कुराकानी गर्दाखेरि होइन,
होइन, उहाँ एकदम पोजिटिभ मान्छे हुनुहुन्छ, उहाँलाई काम गर्न दिए सबैले। अर्को भनौँ न नेपालको यो षड्यन्त्रले उहाँलाई काम गर्ने मौका दियो भनेपछि उहाँले गर्नुहुन्छ। मसँग पनि मलाई बोलाएर बाटो कता मर्मत गर्ने त्यसलाई प्रायोरिटी बेसमा गर्नु पर्यो, सबभन्दा पहिला हाइवेमा बनाइहालौँ, त्यसपछि स्थानीय जाम्ला भनेर उहाँले आफै पनि भन्नुभएको छ। अब उहाँलाई गर्न दिनु पर्यो, त्यो हाम्रो सिस्टमले गर्न दियो भने उहाँ पोजिटिभ हुनुहुन्छ।
उहाँले काम गर्न सक्नुहुन्छ,
अब हजुरलाई थाहै छ यो वर्ष भौतिक पूर्वाधारलाई 1 खर्ब 53 नै 52 50 अर्ब डेढ भनौँ 1.5 खर्ब भने धेरै ठुलो रकम विनियोजित पनि बजेट छुट्टा पनि छ।
काम हुनु पर्यो। स्थानीय तहकै कुरा गर्न चाहन्छु केसीजी, अझै पुगेन, सुन्नुहोस् है, स्थानीय तहको केन्द्रमा अझै पुगेन सडक, 21 स्थानीय तहको केन्द्रमा पुगेन सडक, कहाँ कहाँ पुगेन तपाईँलाई थाहा छ।
स्थानीयको
म काठमाडौँको उदाहरण दिन चाहन्छु होइन, कर्णालीका 10, सुदूरपश्चिमका 6, कोशी गण्डकीका 2 तथा बागमती 1 पालिका केन्द्र अझै सडक पहुँचभन्दा बाहिर छ नि। सडक निर्माण तथा कालोपत्रे गर्न 10 खर्बभन्दा बढी रकम चाहिने छ अरे अझै।
हजुरलाई एउटा कुरा, सडक बोर्डको म कार्यकारी भएको नाताले हामीले नयाँ सडकमा त पैसा दिन पनि दिन्नौँ, त्यतातिर हेर्न पनि हेर्दैनौँ। राज्यले बनाएका सडकलाई प्रिभेन्ट गर्ने त्यसको लागि हामी लाग्छौँ। जुन राज्यले बनाएका सडकलाई त्यही स्थितिमा फेरि हामीले ग्राभल भएको सडकलाई पिच गर्ने हामीलाई त्यो पनि अधिकार हुँदैन। फेरि पिच छ, पिचमै राखिरहने, त्यो खाल्टाखुल्टी भएपछि त्यसको लागि बजेट विनियोजित गर्ने, आफै फेरि जान पाइन्न बनाउन।
त्यसो भए तपाईँहरू बनाउन जान सक्नुहुन्न,
होइन, बनाउन जान ऐनले दिए होइन, अब ऐन संशोधनमा छौँ।
ऐन संशोधन गर्नुहोस् न, तपाईँहरूको पनि काम र अधिकार त हुनु पर्यो नि, काम देशको लागि काम गर्न, सडक बनाउनको लागि, सडक पिच गर्नुको लागि।
त्यो भयो, पैसा दिइसकेपछि उयो अर्थ मन्त्रालयको मर्मत समारको अर्थ मन्त्रालयको जस्तै हामीले काम गरेका छौँ। तर अब हजुरले भने जस्तो एकदम सानातिना यो पोटोलहरू यताउता गर्ने टास्क फोर्स जस्तो एउटा टिम बनाएर आफै पनि दौडधुप गरेपछि काममा अलिकता गति लिन्थ्यो कि भन्ने मैले पनि सोच बनाएको छु। हजुरले पनि अघि त्यो सोधेकोमा यो हाम्रो ऐन संशोधनमा अगाडि पार्लियामेन्टमा अगाडि बढ्दैछ, त्यसमा यो कुरो राख्नु पर्ला।
अब तपाईँले ध्यान दिनुहोस् गणेशजी, मेरो आग्रह छ, सडकहरू चाहिँ राम्रो होस्, दसैँ तिहारमा घर जाँदाखेरि पिच होस् है, खाल्टाखुल्टी पुरियोस्।
होइन, यसमा कमिटमेन्ट छ। अस्ति एउटा हाम्रो एउटा सब।
मैले भनेको छु, मैले यसपटक जनतालाई पनि भनेको छु, तिमीहरूले गाउँघरमा फर्कँदाखेरि सडकमा खाल्टाखुल्टी देख्न परोस्। अब यो अवस्थामा चाहिँ सरकार जानै पर्छ। मैले मन्त्रीलाई पनि भने, जनतालाई सबैलाई, किन सबै जिम्मेवार हुनुपर्छ। अब सडक बनाउनै पर्छ।
हुन्छ हजुर, हुन्छ, हामी लाग्छौँ यसमा।
Thank you so much Ganesh Bahadur KC, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ल ल, मलाई पनि यो कार्यक्रममा बोलाइदिएकोमा ऋषिजीलाई धेरै धेरै धन्यवाद हृदयबाट।
यो हो नेपाली रेडियो नेटवर्क,